नमस्कार, यो ब्लगमा यहाँहरूलाई स्वागत छ। अहिले नेपालमा जुन आर्थिक परिदृश्य देखिएको छ त्यसै परिदृश्यलाई लिएर म यो भिडियो ब्लग पनि बनाउँदैछु। यद्यपि आजका दृश्यहरू हेर्दा नेपाली कङ्ग्रेसको महासमितिको बैठक र त्यसमा पेश भएका प्रस्तावहरू पछाडि प्रधानमन्त्री र नेकपा माओवादी जबरजस्त रूपमा काङ्ग्रेसमाथि दबाब निर्माण गर्ने नीतिमा अगाडि बढेको स्पष्ट देखिन्छ। अब काङ्ग्रेसले यो दबाब बीच आफूलाई कुन सम्झौताको बिन्दुमा लिएर जान्छ अथवा यो दबाबलाई कसरी रिसिप्रोकेसन गर्छ हेर्न बाँकी छ। यो चाहिँ राजनीतिमाथि यति मात्रै टिप्पणी गरेँ। अब अहिले जुन आर्थिक क्षेत्रमा भएका केही बडो चाहिँ संवेदनशील परिस्थितिहरू छन् तिनीहरूको बारेमा यहाँहरू समक्ष म टिप्पणी गर्दैछु। हामीहरूलाई अब मिटर ब्याज, माइक्रो फाइनेन्स हुँदै सहकारीका समस्याहरू धेरै चाहिँ क्रोनिक भएर आइसकेका छन्। सहकारीको बारेमा मैले पहिले पनि बोलिसकेको छु र यो स्याडो ब्याङ्किङलाई जसरी नेपालमा व्यवस्था गरेर पहिले जस्तो किसिमले अगाडि बढ्न दियो त्यसले कुनै न कुनै दिन विकराल दुर्घटना निम्त्याउँछ भनेर बारम्बार टिप्पणी मेरा टिप्पणीहरू आएकै हुन् र अहिले त्यो परिस्थिति देखिएको छ। अहिले आर्थिक रूपमा हेर्दा भर्खरै अर्थमन्त्रीजीले अब आउने बजेट र नीति कार्यक्रमका केही सैद्धान्तिक धारणा र आधारहरू प्रस्तुत गर्नुभयो। यसपालि प्रस्तुत गरेका आधारहरू योभन्दा अघिल्लो वर्ष प्रस्तुत गरेका आधारहरूभन्दा अलिकति भिन्न रूपका थिए र यसपालि चाहिँ यी आधारहरू खुला अर्थव्यवस्था र उदारवादी अर्थव्यवस्थाप्रति चाहिँ बढी नै प्रतिबद्धताका साथ अगाडि बढेको प्रतीत हुन्छ र पब्लिक सेक्टर अन्डरटेकिङ अर्थात् सबैले बुझ्ने भाषामा सरकारी संस्थानहरू यत्रो ठुलो लगानी अनुत्पादक रूपमा सरकारले यसै छाड्न सक्दैन र यसको एसेट मोनिटाइजेसनको नीति अन्तर्गत अब निजीकरण र अन्य मोडालिटीबाट चलाउँछ, सरकारले आफू लगानी गर्ने छैन भन्ने स्पष्ट रूपमा यसपालि उल्लेख गरेको देखिन्छ। र अहिले जुन राजस्वको परिस्थिति र सरकारको स्थिति हेर्दाखेरि यो अत्यन्तै सकारात्मक पक्ष हो। गरिब जनताहरूले तिरेको करबाट लाई प्रयोग गरेर घाटामा यस्ता उपक्रमहरू निरन्तर चलाउनु भनेको गरिब जनतामाथिको ठुलो अन्याय हो र राष्ट्रमाथिको अन्याय हो। यो कुरो मैले पहिले उठाइरहेकै हो। तर त्यसका बावजुद पनि केही पूर्वाधार आयोजनाहरू चाहिँ जसरी एसेट मोनिटाइजेसन अन्तर्गत लाने सङ्केतहरू थिए ती चाहिँ अझै पनि अर्थमन्त्रीजीले आँट गरेर अगाडि ल्याउन सक्नुभएको स्थिति देखिएन। तर यसै बीच अब प्रधानमन्त्रीजीले पनि बडो हुटुटी देखाइराख्नु भएको छ, लगानी बढाउनु पर्यो, आर्थिक विकास गर्नु पर्यो, बरु धेरैवटा चाहिँ कानुनहरू हामीहरू परिवर्तन गर्न तयार छौँ, कानुन परिवर्तनको प्रक्रिया पनि सुरु गरिराख्नु भएको छ। उहाँको चाहिँ हुटुटी पनि बुझ्न अप्ठ्यारो परेको छैन। तर अहिले जुन विशिष्ट वातावरण निर्माण भएको छ त्यसले अर्थमन्त्रीजीले भनिरहेको र कल्पना गरिरहेको अवस्था र चाहिँ प्रधानमन्त्रीजीको अपेक्षा र उहाँले को चाहना बमोजिम मुलुक अगाडि बढ्ने स्थिति छ कि छैन। अहिले त एउटै विषयमा म बढी टिप्पणी गर्छु किनभने यो अलिकति ब्रोड स्पेक्ट्रम विषय चाहिँ हो। हिजै मात्रै यो एउटा ब्याङ्क उच्च श्रेणीका ब्याङ्करलाई सिआइबीले गिरफ्तार गरेको छ। एउटा सम्भवतः यो देउराली बहुद्देश्य सहकारी र त्यो सहकारीसँग सम्बद्ध त्यसका अध्यक्ष र उहाँको नाम छ रविन्द्र चौलागाई। रविन्द्र चौलागाई र उहाँले धारण गर्नुभएका अरू कम्पनीहरूलाई कर्जा दिए बापत र त्यो कर्जामा उपयोग भएको धितो चाहिँ कमसल भएको भनेर सिआइबीले उहाँहरूलाई गिरफ्तार गरेको छ। र यसमा एउटा बडो विचित्रको विषय चाहिँ के देखेँ मैले भने, यो जुन कुरो सिआइबीले उठाएको छ यो कुरो चाहिँ राष्ट्र ब्याङ्कको प्राधिकारभित्रको विषयवस्तु हो। राष्ट्र ब्याङ्कले आफ्नो प्राधिकार प्रयोग गरेर यहाँनिर ब्याङ्किङ कसुर भयो भनेर कि भन्न पर्यो, होइन भने ब्याङ्किङ कसुर अन्तर्गत सिधै फौजदारीको विषयवस्तु जस्तो अब चेक अनाधार अथवा त्यस्तै केही भएर चाहिँ कुनै पनि पीडितले चाहिँ उजुर बाजुर गरेको अवस्था हुनु पर्यो। त्यो दुइटै अवस्था बाहिर गएर एउटा निश्चित कम्पनी र को त्यसको जुन क्यास फ्लो हुन्छ त्यसको चाहिँ एउटा व्यावसायिक प्रस्ताव हुन्छ। संसारभरि ब्याङ्कहरूले कर्जा दिने भनेको व्यावसायिक प्रस्तावका आधारमा हो। धितो भनेको चाहिँ व्यावसायिक प्रस्ताव काहीँ असफल भइहाल्यो भने के गर्ने भनेर त्यो अन्तिम उत्तर दिनका लागि अतिरिक्त सुरक्षण मात्रै हो। व्यवसायको संसारभरि चल्ने यसरी नै हो। त नेपालमा त्योभन्दा पनि बढी के भने धितो लिने प्रचलन छ। अरू ठाउँ चाहिँ मर्गेज लोन भनेर धितो लिन्छ। अब त्यो धितो नै धितो कर्जा हो क्या मर्गेज लोन भनेको। धितो कर्जामा त धितै राखेर धितो पाइन्छ, जस्तो व्यक्तिगत प्रयोजनको लागि चाहियो अथवा केही चाहिँ घर किन्न चाहियो भने त्यस्ता अब मर्गेज लोन नै हुन्छ। बाँकीको हकमा विशुद्ध चाहिँ व्यावसायिक प्रस्ताव, व्यापारिक प्रस्ताव हेरेर ब्याङ्कहरूले कर्जा दिने हो। अब व्यापारिक प्रस्ताव त्यहाँ हेरेर त्यो कर्जा दिएको अवस्था थियो भने त्यो व्यापारिक प्रस्ताव कमसल थियो कि असल थियो कि त्यहाँ बदनियत स्थापित भयो कि भएन भन्ने कुरो चाहिँ राष्ट्र ब्याङ्कको क्षेत्राधिकारभित्र पर्ने। यो सम्भवतः नेपालको इतिहासमा पहिलो पटक सिआइबीले आफ्नो क्षेत्राधिकारभित्र लिएको छ। यो विचित्रको विषयवस्तु भयो। यस पछाडि ब्याङ्किङ क्षेत्रमा एनआइसी एसियालाई लिएर जुन प्रकारको एउटा ठुलो अविश्वासको वातावरण थियो, यो गिरफ्तारीपछि ब्याङ्किङ क्षेत्रमा दोहोरो अविश्वासको वातावरण चाहिँ स्थापित भयो। एउटा अब ब्याङ्कका कर्जा स्वीकृत गर्दाखेरि म्यानेजरहरूले संसारभरिको अभ्यास र आफूले प्राज्ञिक रूपले प्राप्त गरेको अध्ययनका आधारमा स्वीकृत गर्न पनि गर्ने कि नगर्ने। भोलि आज एकदम राम्रो भएको व्यवसाय भोलि अप्ठ्यारोमा पर्न सक्छ। यस्ता धेरै व्यवसाय छ, तपाईँले हातले गन्न सकिन्छ। कुनै दिन पेजर आउँदाखेरि पेजरको उत्पादन गर्ने र बिक्री वितरण गर्ने व्यवसाय राम्रो थियो। त्यो पछाडि डुब्दाखेरि ब्याङ्कको पनि व्यवसाय र कुनै व्यक्ति पनि डुब्यो भने त्यसलाई के भन्ने? जिङ्क अक्साइड कुनै दिन राम्रो थियो, कुनै दिन तामाको चाहिँ मतलब रडहरू बनाउने राम्रो थियो, कुनै दिन गार्मेन्ट राम्रा थिए, कुनै दिन कार्पेट राम्रा थिए। तात्कालीन रूपमा त्यसको बजार र त्यसको व्यावसायिक प्रस्ताव, व्यापारिक प्रस्ताव हेरेर ब्याङ्कले दिने हो। त्यो गलत थियो, त्यतिखेरै गलत थियो अथवा पछाडि गलत साबित भयो, त्यसको अनुगमन राष्ट्र ब्याङ्कले गर्ने हो। तर परिस्थिति के आयो भने त्यो अघि मैले नाम लिएको सहकारीमा धेरै ठुलो घपला भयो, घोटाला भयो भनेर त्यहाँका त्यसका अध्यक्षलाई सहित गिरफ्तार गरेर सिआइबीले ल्याएको अवस्थामा उनको बयानको आधारमा गिरफ्तार गरिएको भनिएको छ। तर प्रेस रिलिजमा चाहिँ त्यही कमसल धितोमा कर्जा दिएको भनेर भनिएको अवस्था छ। यो बडो चाहिँ यसले अर्थमन्त्रीजी र प्रधानमन्त्रीजीले जे अपेक्षा दिनुभएको गरिराख्नु भएको छ त्यसलाई ब्याङ्किङ क्षेत्रको पुँजीको अधिकतम परिचालन नगरिकन ती लक्ष्यहरू प्राप्त चाहिँ हुँदैनन्। र यो परिघटनाले ब्याङ्किङ पुँजीको अधिकतम परिचालन गर्ने वातावरणलाई सघाउ पुगेको छ भन्ने मलाई लाग्दैन। अब ब्याङ्कमा आवधिक रूपमा त डिपोजिट त थुप्रिन्छ, निक्षेप त आइरहेका हुन्छ। अब एक त कर्जाको मागै नभइरहेको छ, सामानहरूको माग एकदमै घटेर उत्पादन पनि नभइरहेको र बाहिरबाट आयात गर्ने सामानहरू पनि अहिले आयात नभइरहेको अवस्था छ। त्यसको एकदमै राम्रो सूचक के हो भने राष्ट्र ब्याङ्कमा जुन विदेशी मुद्राको भण्डार बढेको बढेकै छ, किन 20% कि 25% विप्रेषण अथवा रेमिटेन्स बढ्यो, विदेशी मुद्राको भण्डारण पोहोरको भन्दा अहिले कति प्रतिशतले बढ्यो। त्यसको अर्थ के भने विदेशी मुद्राको माग कमजोर हुँदै गयो, त्यो दुइटै आयात नभइरहेको अवस्था छ, त्यसले पनि कर्जै माग गर्थ्यो। अरू क्षेत्रमा पनि अब उत्पादनशील उद्योग पनि खुलिरहेको अवस्था छैन। पूर्वाधारमा अब हाइड्रो पावर हो, तिनीहरूमा पनि अब ब्याज पहिले नै पनि ब्याजको कारणले अप्ठ्यारो थियो, अहिले पनि खास ठुलो कर्जा गइरहेको अवस्था छैन। त्यो अवस्थामा कर्जाको बजार विस्तार गर्नुपर्ने स्थिति रहेको एकातिर, अर्कातिर कर्जाको बजार विस्तार गर्नलाई ब्याङ्कहरूले आँट नगर्ने अवस्था निर्माण भएको, यो घटनाले त्यस्तो स्थिति निर्माण गरेको छ। त्यसकारण यसलाई चाहिँ अब सरकारी निकाय अब अथवा न्यायिक निकाय कहाँबाट हो र राष्ट्र ब्याङ्कको पनि क्षेत्राधिकार भएको हुनाले अब राष्ट्र ब्याङ्कले यसलाई कसरी ग्रहण गर्छ, ब्याङ्कर्स एसोसिएसनले कसरी ग्रहण गर्छ हेर्न बाँकी नै छ। तर यसको असर चाहिँ ब्याङ्किङ क्षेत्र र कर्जा उपभोगको क्षेत्रमा चाहिँ सकारात्मक पर्ने स्थिति देखिएन। संसारमा अब कुनै पनि परियोजना कुनै समयमा कालावधिमा राम्रो देखिन्छ, पछि गएर अप्ठ्यारोमा पर्न सक्छन्। त्यो भनेर कुनै कालखण्डमा राम्रो देखिएको परियोजना पछि अप्ठ्यारोमा पर्यो भनेर त्यो राम्रो देखिएको बेला कर्जा प्रवाह गर्ने ब्याङ्करहरू दण्डित हुने कि नहुने, यो चाहिँ एकदम महत्त्वपूर्ण सैद्धान्तिक प्रश्न हो। र यसले बजारमा अब ब्याङ्किङ क्षेत्रमा एउटा अविश्वासको वातावरण यो निर्माण गरेको छ। र अर्को अविश्वासको वातावरण के निर्माण गरेको छ भने अब जसरी यसको प्रचार भइरहेको छ त्यसले गर्दाखेरि ब्याङ्करहरूले जे पनि गर्ने रहेछन्, अब ब्याङ्कमा चाहिँ सर्वसाधारणले निक्षेप गर्ने कि नगर्ने, यता स्याडो ब्याङ्किङ पनि त्यस्तो भइरहेको छ, अब सबै लगभग समाप्त भइसक्यो, सहकारीहरू पनि। अब अहिले एक एक भनौँ न वित्तीय हाम्रा इन्स्टिट्युसन भनेको के के हुन् भन्दा सहकारी सक्यो, माइक्रो फाइनेन्सको अब अहिलेको परिस्थिति यस्तो छ भने अब रहेको राष्ट्र ब्याङ्क अन्तर्गत रहेका चाहिँ मतलब वित्तीय संस्था र ब्याङ्कहरू तिनीहरूको मा पनि यस्तो वातावरण निर्माण भएको छ। यसले निक्षेप परिचालन मात्रै होइन, अब हुन त अब एक किसिमको निक्षेप त आइरहन्छ, इन्स्टिट्युसनल निक्षेप, तर व्यक्तिको निक्षेप चाहिँ नआएर झन् घर घरमा बस्न थाल्यो भने यसले झनै आर्थिक क्रियाकलापमा धेरै नै नकारात्मक असर पर्छ भन्ने मलाई लाग्छ। यसमा यो सम्पूर्ण केसलाई प्रधानमन्त्रीजीले आफ्नो संज्ञानमा लिएर यसको बारेमा अलिक तात्विक र अलिक महत्त्वपूर्ण निर्णय गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब बाँकी कुरो त अब उहाँ प्रधानमन्त्री हो। अर्को मलाई एकदमै लागेको विषय के छ भने यो पहिलेदेखि नेपालमा कुनै व्यक्तिले धेरैवटा चाहिँ मतलब कम्पनीहरू धारण गरेको हुनसक्छ। एउटा कम्पनी अप्ठ्यारोमा पर्यो भने सबै कम्पनीमा एकैचोटि ताला लगाइदिँदाखेरि के भयो भने त्यसले कर निर्माण गर्थ्यो, आर्थिक क्रियाकलाप गर्थ्यो बाँकी कम्पनीहरूले पनि होइन, अनि त्यहाँ रोजगारीको अवस्था निर्माण हुन्थ्यो। त्यो एकदम स्वाभाविक रूपले चलिरहेका अरू कम्पनीहरूमा पनि ताला लाग्ने जुन अवस्था छ नेपालको कानुनै त्यस्ता प्रकारका बनाइएको छ। यसले पनि अब लगानी र धेरैवटा कम्पनी चलाउने परिस्थितिमा अब मान्छेले परहेज गर्ने लगभग लगभग वातावरण निर्माण भएको छ। म यहाँ एउटा उदाहरण दिउँ।
भारतबाट विजय माल्या किङफिसर एयरलाइन्स डुबेपछि त्यसको कारणले त्यहाँबाट भागे, कर्जा तिर्न सकेनन्, उनको ब्याङ्कमा धेरै ठाउँ डिफल्ट भयो, त्यो केस सबैलाई थाहा छ। तर त्यसको बावजुद पनि युनाइटेड ब्रुअरी अथवा किङफिसर बियर उत्पादन गर्ने कारखाना अहिलेसम्म राम्ररी चलिरहेको छ। उनको एउटा क्रिकेट क्लब छ बेङ्गलोरको, त्यो पनि चलिरहेको छ, बेङ्गलोरको क्रिकेट क्लब पनि, युनाइटेड इन्जिनियरिङ, अरू कम्पनी पनि हुन सक्छन्, सबै कम्पनी यथावत रूपमा चलिरहेका छन्। त्यो एउटा जुन किङफिसर अप्ठ्यारोमा पर्यो त्यो मात्रै र विजय माल्यालाई मात्रै अप्ठ्यारो पर्यो, अरू कम्पनीहरूलाई अप्ठ्यारो परेको अवस्था होइन। तर यहाँ चाहिँ अब एउटा मान्छेले सहकारी चलायो, सहकारी चलाएका मान्छेले व्यापारिक रूपमा अरू कम्पनीहरू पनि चलाएको अवस्था हुन्छ। ती अरू कम्पनी पनि त्यसरी बन्द भएको हुनाले तिनीहरूले नियमित रूपमा जुन कर्जाको सावा ब्याज किस्ताहरू बुझाइराखेका थिए, अब तिनीहरू पनि बुझाउन नसकेर यता चाहिँ मतलब नन पर्फर्मिङ लोन अथवा साउ ब्याज तिर्न नसक्ने कर्जा बिना पत्तामा ब्याङ्कको पनि बढेर जाने अवस्था रह्यो। त यी नीतिहरूमा राम्ररी चाहिँ पुनरावलोकन गर्नुपर्छ। प्रधानमन्त्रीजीले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म डेभलपमेन्ट इमर्जेन्सी लगाउँछु भन्नुभएको छ, त्यो प्रतिबद्धताका आधारमा यस्ता नीतिहरू र यस्ता विधिहरू पनि परिवर्तन हुनुपर्छ। जुन कम्पनीमा अप्ठ्यारो परेको हो त्यो कम्पनीसँग सम्बन्धित निज व्यक्तिबाट कुनै प्रकारको कसुर भए त्यो कम्पनी र त्यो व्यक्तिलाई मात्रै त्यसको सजायको दायरामा ल्याउनुपर्छ, बाँकी कम्पनीहरूलाई यथावत चल्न दिनुपर्छ। यसले गर्दाखेरि यसले कुनै पनि न सरकारलाई, न राजस्वलाई, न चाहिँ रोजगार प्राप्त गर्नेलाई, न चाहिँ रोजगार दिने अथवा न उद्यमीलाई, लगानीकर्ता कसैलाई पनि भलो गरेको छैन यो नीतिले। यो एकदमै पुनरावलोकन गर्न योग्य छ। अब आजलाई यो जुन ब्याङ्किङ क्षेत्रमा परिरहेको अहिलेको जुन निर्माण भइरहेको वातावरण छ त्यसलाई लिएर मैले यति मात्रै यहाँहरू समक्ष राखेँ। हेर्दै जाउँ, मुलुकको आर्थिक अवस्थाले सकारात्मक सङ्केत गरिरहेको छैन र यस्ता परिघटनाहरूले झन् यसले मुलुकको आर्थिक अवस्थालाई नकारात्मक दिशातिर नलागोस्। सरकारले आर्थिक अवस्थालाई सम्हालेर सकारात्मक दिशातिर लाग्दा मात्रै सबैको भलो हुन्छ भन्ने मेरो त सकारात्मक मान्यता हो। बाँकी यति मात्र भने, धन्यवाद।